दायाँ बायाँ र बीचमा विस्फोट गराएर दक्षिणको ध्यान अन्यत्रै भड्काउने पश्चिमा मिसन प्रष्ट छ। नेपालमा मिसन तिब्बतको लागि युद्ध स्तरमा काम हुँदैछ। अमेरिकी युद्ध विमानको ओहोर दोहोर तीव्र छ। शेख हसिनाको फाँसी मार्फत मोदीलाई पश्चिमा चेतावनी। एमाले र एनजीओ सम्बन्ध जेनजी बीच अर्को प्रायोजित भिडन्त गराइँदैछ। चुनावी बल्छी फ्याँकेर पश्चिम र दक्षिणका दलालहरूको ध्रुवीकरण तीव्र। अब प्रयोगशालामा सुशीला कल्याणराज हुँदै जेलेन्स्की जस्तै कार्यकारी राष्ट्रपतिका लागि गुप्त तयारी, प्रोपोगान्डा वार तीव्र। अन्त्यमा जेलेन्स्की जस्तै सन्की चेहरा अगाडि ल्याइने गुप्त योजना। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि द्वन्द्व, चुनाव भए पनि द्वन्द्व, द्वन्द्व अस्थिरता पुनः द्वन्द्व र नेपालको सुरक्षा असफलतालाई निहु बनाएर एमसीसी परियोजनाको सुरक्षा बहानामा हतियारबद्ध बहुराष्ट्रिय सेनाको आगमन हुने संकेत। अहिलेसम्मका घटनाक्रमले दिएको संकेत यही हो। नेपालको आन्तरिक राजनीतिमा जस्तै अन्तर्राष्ट्रिय राजनीतिमा पनि समीकरणहरू फेरिँदैछन्। अमेरिकाको डिप स्टेट र युरोपका नवउदारवादी शक्तिहरू अस्तित्वको सङ्कटबाट जोगिनका लागि अन्तिम सङ्घर्ष गरिरहेका छन्। डिप स्टेटले समेत युरोपका नवउदारवादीसँग मिलेर ट्रम्पको राष्ट्रवादी रुझान विरुद्ध आन्तरिक र बाह्य अन्तरसङ्घर्ष चर्काएका छन्। युक्रेन रुस युद्धमा समेत यो अन्तर्विरोध प्रष्ट रूपले देखिएको छ। संसारभरि मौलिक पहिचान र श्रेष्ठताका पक्षधर राष्ट्रवादीहरूले पुराना वैश्विक सङ्गठनहरूको विकल्प खोजिरहेका छन्। ट्रम्पका अनुसार पुराना नियमहरू अब काम नलाग्ने भइसकेका छन्। पुराना नियमको विरुद्ध नयाँ नियम र औचित्यहीन पुराना समीकरणको सट्टा नयाँ समीकरण आवश्यक भइसकेको उनको ठहर छ। त्यही सिलसिलाको पहिलो प्रस्तावित अवधारणा हो C5 को नयाँ वैश्विक सङ्गठन। ट्रम्पद्वारा प्रस्ताव गर्न लागेको त्यो प्रस्तावमा केवल 5 देशको वैश्विक नेतृत्व रहने दावी गरिएको छ। त्यसमा दुई सामरिक महाशक्ति रुस र अमेरिका, दुई आर्थिक महाशक्ति चीन र जापान तथा प्राविधिक शक्ति भारत रहेका छन्। आगामी युग यिनीहरूकै वर्चस्वमा रहने संकेत उक्त प्रस्तावले गरेको छ। त्यसमा युरोपलाई शक्तिको रूपमा स्वीकारिएको छैन। त्यस्तै मौलिक राष्ट्रवादी शक्तिहरूको नियन्त्रणमा रहने संयुक्त राष्ट्रसङ्घको विकल्पबारे बहस पनि सुरु भइसकेको छ। यही सिलसिलामा अमेरिका र युरोपको अन्तर्विरोध चर्केको सहजै बुझ्न सकिन्छ। ट्रम्पले अबको 20 वर्षमा युरोप मौलिक रूपमा रहन्न भन्नुको अर्थ अत्यन्त गहन छ। आप्रवासी सङ्कट, आर्थिक र ऊर्जाको सङ्कट तथा मानवीय शक्तिको ह्रासले युरोप समाप्तिको चरणमा रहेको कुरातर्फ ट्रम्पले सङ्केत गरेका छन्। त्यस्तै युक्रेनको लडाईँमा युरोपको प्रत्यक्ष संलग्नता र रुससँग हुन सक्ने लडाईँलाई पनि उनले युरोप सकिनुको अर्को कारण मानेका छन्। नेपाल मात्र नभएर दक्षिण पूर्वी एसियामा ट्रम्प प्रशासनको भन्दा पनि अमेरिकी डिप स्टेट र युरोपियन नवउदारवादीहरूको प्रभाव उल्लेख्य छ। भनिन्छ युरोपका मुख्य देशका राजनेताहरू डिप स्टेटका सञ्चालक छन्। उनीहरूको कमाईको मुख्य हिस्सा हतियार बिक्रीबाट आउने कमिसनबाट प्राप्त हुन्छ। त्यसैले उनीहरूले युद्धको निरन्तरतालाई कमाईको माध्यम बनाएको मानिन्छ। अर्कोतिर उनीहरूकै सफ्ट पावरको प्रयोग मार्फत एसिया मात्र नभएर विश्वभरि विध्वंसात्मक घटनाक्रमहरूले जन्म लिइरहेका छन्। साना देशका स्वरहरूलाई बारुदको ठूलो आवाजभित्र लुकाइँदैछ। साना कमजोर देशहरू अस्थिरता, अराजकता र भ्रष्टाचारले पाकिरहेका छन्। उनीहरूलाई हतियार बिक्री गर्ने अखडा बनाइँदैछ। भारत, पाकिस्तान, बङ्गलादेश जस्ता देशहरूमा बारुद फुट्न थालिसकेका छन्। संसार उनीहरूकै वित्तीय संस्था अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक र एसियाली विकास बैंकबाट नियन्त्रित छ। स्वाधीन देशहरूले अनावश्यक युद्ध बेहोर्न बाध्य छन्। यसै क्रममा बेलायती मोडलको शासन चलाइरहेका नेपाली शासकहरूलाई लोभ्याएर धम्क्याएर नेपाललाई समेत भूमिगत शक्तिको प्रयोगशाला बनाइँदैछ। सुगौली सन्धिपछिका सबै विद्रोहहरूको नियोजन गरी 2028 सालबाट नेपालको शैक्षिक क्षेत्रमा समेत कब्जा जमाएको पश्चिमा शक्तिले जेनजी विद्रोहसम्म आफ्ना धेरै इन्ट्रेस्टहरू लुकाइरहन सकेनन्। जेनजी विद्रोह र त्यसको लगत्तै बनेको एनजीओ सरकारपछि उनीहरूका इन्ट्रेस्टहरू छरपष्ट भए।
पश्चिमा इन्ट्रेस्टका लागि नेपालमा क्रमशः दोस्रो तेस्रो चरणको प्रयोगलाई प्रायोजन गरिँदैछ। यी घटनाक्रमहरू पश्चिमा शक्ति, मुख्य गरेर नवउदारवादी शक्ति CIA र MI6 को खुफिया डिजाइनमा भइरहेको आरोप छ। भनिएको छ, अब नेपालमा चीन विरुद्ध विद्रोहका लागि जे जे भित्रिनु पर्थ्यो क्रमशः भित्रिँदैछन्। कतिपयले नेपालमा पश्चिमा हतियार भित्रिसकेको समेत आकलन गरिरहेका छन्। केही महिना अगाडि CIA र MI6 को दबावमा MCC कम्प्याक्टमा अमेरिकाको ट्रम्प प्रशासनले केही रकम थपेको छ। आरोप अनुसार तिब्बतियन प्रोक्सी मिलिसियालाई हतियारसहित सुसज्जित गरिँदैछ। सुशीलालाई हटाएर अब पश्चिमा डिप स्टेटका लागि काम गर्ने अर्को पात्रलाई प्रधानमन्त्री बनाउन चलखेल भइरहेको हल्ला चलेको छ। जेलेन्स्की बन्न सायद अब आउने पात्र पनि अन्तिम हुने छैनन्। त्यसका लागि पश्चिमा थुमाभित्र ओथारो बस्न अरू कसैलाई राखिएको आशंका छ। यहाँ पश्चिमा भन्नाले विशेष गरी नवउदारवादी शक्तिलाई बुझ्नुपर्छ, जसमा फ्रान्स, जर्मनी, बेलायत, अमेरिकन रक्षा उद्योग, पश्चिमा मिडिया उद्योग, पश्चिमा वित्तीय कम्पनी र कर्पोरेट हाउसहरू पर्दछन्। उनीहरूका आफ्नै INGO, लबी र भूमिगत योजनाहरू हुन्छन्, जसले सरकारको निर्णय, कर्मचारी तन्त्र र युद्धमा समेत आफ्नो पहुँच स्थापित गरेका हुन्छन्। नेपालको सन्दर्भमा भन्नुपर्दा नियोजित अस्थिरताको चरणमा नै केही देशभक्तहरू राष्ट्रले गुमाउन पनि सक्छ। त्यही क्रममा फरक फरक प्रकारले रक्तपातको नाटक मञ्चन पनि हुन सक्छ। पश्चिमा र दक्षिणका बीच गम्भीर फुट देखा परिसकेको छ। नेपालको राजनीतिक संरचनाभित्र सोही अनुसार गोडमेल तीव्र पारिँदैछ। एउटा दक्षिण परस्त ग्याङ र अर्को पश्चिमा ग्याङ सङ्गठित हुने अभियानकै क्रममा छन्। यसमा नवउदारीकरणका पक्षधरहरूको एकता अभियान पनि भर्खरै सकिएको छ। उनीहरूमध्ये धेरैले आफ्नो पुरानो वैचारिक खोल माओवादलाई पनि लगभग उतारिसकेका छन्। राजनीति वृत्तमा सबैतिर कपडा फुकालेर नाङ्गिने क्रमको प्रतिस्पर्धा तीव्र बनेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार युक्रेनमा जस्तै नेपालमा सिङ्गल म्यान लिडरसिपको बेला अझै भइ नसकेको मानिन्छ। पाल्तु हुँडारहरू जुधेको रमिता हेर्न यही पुस्ताले पाउनेछ। अन्तत उनीहरू सफल भने हुने छैनन्, कारण त्यति बेलासम्म वैश्विक राजनीति बहुध्रुवमा ध्रुवीकृत भइसकेको हुनेछ भने देशभक्तहरूको अभियानले समेत तीव्रता लिइसकेको हुनेछ। देशभक्तहरूको त्यही एकीकृत अभियानले साम्राज्यवादी दुष्चक्रलाई तोड्नेछ र सुगौली सन्धिपछि नव औपनिवेशिकताको चक्रव्यूहमा फसेको देशले आफूलाई मुक्त गर्ने अन्तिम अग्रसरता लिनेछ। त्यसको लागि भिटो प्राप्त महाशक्ति चीनको सामरिक उपस्थितिले पनि काम गर्न सक्छ। तर केही विश्लेषकहरूले यसमा विमति राख्दै भनेका छन्, यदि भारत र चीनको सम्बन्ध मित्रवत हुँदै गयो भने उनीहरूका लागि नेपालको उपस्थितिको खासै मूल्य नरहन सक्छ। आफ्नो ढोकामा पश्चिमाहरू खेलेको दुवै देशका लागि असह्य हुनेछ। त्यसपछिको परिस्थिति के हुन्छ भन्न सकिन्न। पश्चिमा प्रहसनलाई बुझ्नेले उनीहरूका जालझेल थाहा पाइसकेका छन्। अस्थिर राजनीतिमा छिरेर संसारभरि आफ्नो वर्चस्व स्थापित गरेका शक्तिहरूले वास्तवमा आफ्नो विश्व राजनीतिको आकलन गरिकन विश्वभरि नै उस्तै उस्तै तर फरक शैलीका प्रहसनहरूलाई मञ्चन गर्दै आएका छन्। जुन देशमा यस्ता क्रियाकलापहरू नियन्त्रण गरी बाह्य प्रहसनहरू निस्तेज भएका छन्, ती देशले मुक्तिको सास फेरेका छन्। तर कमजोर नेतृत्व भएका देशमा यी प्रहसनहरूले शक्ति राष्ट्रको पक्षमा अनपेक्षित परिणामहरू निकालेका छन्। त्यो चित्र दक्षिण एसियामा घटेका 2 वर्षभित्रका गतिविधिबाट प्रष्ट हुन्छ। नेपालको शैक्षिक, सामरिक, सांस्कृतिक, राजनीतिक, वित्तीय र सामाजिक सबै क्षेत्रमा पश्चिमा वर्चस्व हाबी भइसकेको छ। त्यसैले नेपालमा साम्राज्यवादी हस्तक्षेप बहुआयामिक छ। त्यसलाई तोड्न राजनीतिक अभियानले मात्र सम्भव देखिन्न। देशलाई स्वावलम्बी बनाउन बहुआयामिक क्रान्तिको नै आवश्यकता पर्ने देखिन्छ। यसका अन्तर्विरोधहरूलाई चिर्न राष्ट्रिय स्वाधीनताको दीर्घकालीन रणनीति आवश्यक हुन्छ। राष्ट्रिय शिक्षा नीति, भूमि सुधार सहित कृषिको आधुनिकीकरण, सामाजिक तथा सांस्कृतिक मौलिकताको रक्षा, मौलिक राजनीति, पूर्वीय विशेषताको सामाजिक संरचना, राष्ट्रिय वित्त प्रणाली र स्वाभिमानी विदेश नीतिले मात्र हाम्रो देश पश्चिमा चङ्गुलबाट मुक्त हुनेछ। त्यसले नै देशलाई आवश्यकता अनुसार उत्पादन प्रणालीको युगतर्फ लैजान ढोका खोल्नेछ। औपनिवेशिक युगको सुरुवाती अवस्थामा बेलायत, फ्रान्स, जर्मनी तथा बेल्जियम जस्ता महाशक्तिहरूले स्क्राइबल फर अफ्रिका भनेर वर्चस्वको लागि अफ्रिका, एसिया र दक्षिण अमेरिकाको भागबण्डा गरेका थिए। अमेरिका समेत युरोपको औपनिवेशिक आतंकभित्र बाँचेको थियो। अहिले सबैतिरबाट पछि हट्दै युरोप कमजोर अवस्थामा आइपुगेको छ। अक्सफोर्ड विश्वविद्यालयका प्राज्ञ बेचेपका अनुसार स्क्राइबल फर युरोप अर्थात् युरोपको भागबण्डा सुरु हुन थालेको छ, जसको प्रमुख उदाहरण युक्रेनसहित पूर्वी युरोपलाई लिन सकिन्छ। बिस्तारै यसको प्रभाव रुसको नियन्त्रणमा युरेसिया, चीनको नियन्त्रणमा एसिया र अमेरिकाको नियन्त्रणमा दक्षिण अमेरिका हुने देखिन्छ भने अफ्रिका तीन शक्ति राष्ट्रहरूको भागबण्डामा पारिने लक्षण देखिएको छ। युक्रेन युद्ध सकिए लगत्तै भविष्यको मुख्य लडाईँ अरबियन भूमिको लागि हुनेछ। ऊर्जा त्यसको कारण हो। अहिले अमेरिकी चीन टक्कर ताइवान लगायत दक्षिण चीन सागरमा पनि प्रष्ट रूपले देखिँदैछ। त्यसको लागि जापान र फिलिपिन्सलाई प्रोक्सी बनाइँदैछ। सन् 2011मा ओबामाले पिभोट टु एसिया नीति घोषणा नगरुन्जेल दक्षिण चीन सागरको परिवहन स्वतन्त्रतामा चीनले कुनै बाधा उत्पन्न गरेको थिएन। त्यस्तै चीन र जापान बीचको विवाद पनि निजी स्वामित्वमा रहेको त्यो युरसेनकाकु टापु जापान सरकारले किन्ने निर्णय गरेपछि मात्र सुरु भएको थियो। त्यस्तै भारत र चीन बीचको समस्या पनि राम्ररी टुङ्गो नलगाइसकिएको वास्तविक नियन्त्रण रेखा, त्यस्तै भारत र चीन बीचको समस्या पनि राम्ररी टुङ्गो नलगाइएको वास्तविक नियन्त्रण रेखाका कारण उत्पन्न भएको हो, जहाँ दुवै देशका आआफ्नै दाबी छन्। चीनसँग मुख्य व्यापारिक साझेदारी गरिरहेको अस्ट्रेलियाले चाहिँ बिना कारण वासिङटनको पक्षमा लाग्ने निर्णय गर्नुले पनि त्यही कुराको पुष्टि गर्दछ। यदि चीनले अस्ट्रेलियाबाट आयात गर्ने सामान रोकिदिने र चिनिया विद्यार्थी तथा पर्यटक पठाउन बन्द गर्ने हो भने अस्ट्रेलिया मुलुक चुर्लुम्म डुब्नेछ भन्ने कुरा अस्ट्रेलियालाई राम्रोसँग थाहा छ। किनभने यी सबै सहकार्यलाई एक ठाउँ जोड्ने हो भने सम्भवतः त्यो अस्ट्रेलियाको अर्थतन्त्रको 40% हिस्सा हुन आउँछ। त्यसबाहेक अस्ट्रेलिया चिनिया ब्यालिस्टिक क्षेप्यास्त्रको पहुँचभित्र पर्छ। उसको बहुसंख्यक जनसङ्ख्या सहरमा केन्द्रित छ। त्यसैले चीन र क्वाड बीच युद्धको अवस्थामा सिडनी, मेलबर्न र अरू सहर ध्वस्त हुन सक्छन्। चीनलाई आफ्नो ठाउँमा राख्न खोज्दा अस्ट्रेलिया आफै नराम्ररी ध्वस्त हुन सक्छ। त्यो कुरा थाहा हुँदा हुँदै पनि डिप स्टेटको दबावको कारण अस्ट्रेलिया पश्चिमा इन्ट्रेस्टको पार्टनर हुन बाध्य पारिएको छ। त्यसको प्रमुख कारण अस्ट्रेलियामा एङ्ग्लो सेक्सनप्रतिको एकल मोह हो। जापानमा सानाए ताकाइची सरकार र चीन बीचको सम्बन्ध युद्ध उन्मुख देखिन्छ। जापानी आकाशमा चीन र रुस, अमेरिका तथा जापानका युद्धक विमान गर्जन सुनिन थालेको छ। जापानका दक्षिणपन्थी समर्थकहरू क्वाडलाई बिउताएर चीनसँग युद्ध गर्ने पक्षमा भए पनि बहुसंख्यक जापानी त्यसको पक्षमा छैनन्। खास गरी जापानको व्यापारिक समुदायको चीनसँग घनिष्ठ सम्बन्ध छ। जापानको जनसङ्ख्या घट्दो र बुढ्यौली उन्मुख छ। त्यसैले कर्पोरेट जापानको वित्तीय सुरक्षाका लागि चिनिया बजारको महत्त्व बढ्दै गएको छ। चीनको जनसङ्ख्या विशाल छ र त्यो निरन्तर सम्पन्न हुँदै गएको छ। चीनको पूर्वाधार प्रणाली पनि विशाल छ। त्यसैले चीन जापानी उद्योगका लागि कारखाना र बजार दुवै बन्न सक्छ। यति हुँदाहुँदै पनि अमेरिकाको पूर्ववत सम्झौताको पालना गर्न जापान बाध्य छ, वा भनौँ दोस्रो विश्वयुद्धपछिका दिनहरूमा नवउदारवादी घनचक्करले जापान नराम्रो गरी पिसिँदै आएको छ। ऊ स्वतन्त्र मर्जीले हलचल गर्न सक्ने अवस्थामा छैन। अन्तत ताइवानको सन्दर्भमा जापानी प्रधानमन्त्री ताकाइचीले चीनलाई दिएको धम्कीलाई त्यही सन्दर्भमा बुझ्नुपर्छ। संयुक्त राज्य अमेरिका सदाबहार साम्राज्यवादी नीतिलाई अङ्गीकार गर्ने देश हो। उसले रक्षा मन्त्रालयलाई युद्ध मन्त्रालयको नाम दिनुले पनि त्यही कुराको पुष्टि गर्छ। भर्खरैको कुरो हो।
ट्रम्प प्रशासनले दक्षिण अमेरिकाको स्वतन्त्र देश भेनेजुएलामा सैनिक हस्तक्षेप गरेर त्यहाँको तेल कब्जा गर्ने जोखाना हेरिरहेको छ। त्यस्तै अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको व्यापार नियन्त्रण गर्नका लागि एसिया प्यासिफिक क्षेत्रलाई विस्तार गरेर हिन्द महासागरसम्म पुर्याउने नीति लिएका छन्। अघिल्लो कार्यकालबाट ट्रम्पले यो क्षेत्रलाई इन्डो प्यासिफिक नामाकरण गरे। अमेरिकी सेनाको प्यासिफिक कमान्डलाई पनि इन्डो प्यासिफिक कमान्ड भन्न थालियो। यसको क्षेत्र अमेरिकाको पश्चिमी हिस्सादेखि हिन्द महासागरसम्म फैलिएको छ। ट्रम्पको इन्डो प्यासिफिक रणनीति सम्भवतः असफल हुने कुराले अमेरिका भयभीत भएको छ। हो, चीनको आर्थिक र भूराजनीति उदयबाट पश्चिमा मुलुकसहित जापान, the Korea र भारतले समेत खतरा महसुस गरेका छन् वा त्यसप्रति चिन्तित छन्। तर चीनसँग जुनसुकै रूपले द्वन्द्व चर्काए पनि त्यसले यी मुलुकको अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव पार्नेछ। त्यस्तै क्वाडमा सहभागी हुने भारतको निर्णय पनि उत्तिकै आत्मघाती देखिन्छ, किनभने भारतको अर्थतन्त्र तुलनात्मक रूपमा सानो छ र अहिले ऊ गहिरो मन्दीतर्फ गइरहेको छ। चीनसँग लड्न भारतले आयातित हतियारमा ठूलो खर्च गर्न सक्दैन। हुँदा हुँदै पनि भारतलाई अमेरिकाले आफ्नो पक्षमा तान्न खोजेको छ। तर भारत अमेरिकाले चाहे अनुसार अमेरिकी क्याम्पमा गइहालेको छैन। एकातिर भारत ब्रिक्समा जोडिएको छ। यसले गर्दा भारत आफै रुस र चीनको क्याम्पमा पनि छ। अर्थात् दुई धारमा टेकेर उभिने प्रयास गरिरहेको छ। अबका दिनमा भारतले अमेरिकी दबावलाई झेलेर ब्रिक्स रोज्नुपर्ने हुन्छ कि अमेरिकी कित्ता। पुटिनको पछिल्लो भारत भ्रमणपछि उसको बीचमा उभिने छुट साँगुरिँदै गएको मानिन्छ। पुरानो सम्बन्धका कारण भारतले रुससँग हात हतियार किन्ने काम पनि गरेको छ र निर्यात व्यापारका लागि अमेरिकालाई पनि चिडाउन सकेको छैन। अस्तित्व सङ्कटको अवस्थामा रणनैतिक सम्बन्ध प्रधान हुने कुरालाई अमेरिकाले नबुझ्ने कुरा भएन। यही अवस्थालाई मध्यनजर गरेर नै अमेरिकाले भारतसँग भर गर्नुभन्दा आफै नेपालमा आएर दक्षिण एसियामा खेल्न खोजिरहेको हो। चीनलाई घेर्न भारतलाई बाइपास गरेर अमेरिका नेपालमा सिधै आउनुको कारण भारतको कित्ता नछुट्टिनु नै हो। एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउनुको मूल उद्देश्य पनि यही हो। नेपालमा चरम राजनैतिक अस्थिरताको मुख्य कारण यिनै खेलको वरिपरि छ। नेपालमा भएका राजनीतिक ध्रुवीकरणहरूको लहर त्यसैको परिणाम हो। अमेरिकी खुफिया रिपोर्टका अनुसार 6 महिनाभन्दा लामो युद्ध लड्नलाई भारतसँग पर्याप्त गोलीगट्ठा छैन। सम्भवतः रुस, फ्रान्स र अमेरिकाबाट किनेका केही लडाकु विमान बाहेक भारतका सबैजसो हतियार थोत्रा भइसकेका छन्। त्यसमाथि लडाईँको अवस्था आइपरे प्रोक्सीको रूपमा पाकिस्तान पनि तानिन सक्छ। त्यसलाई चीनको पक्षबाट लड्न लगाइनेछ। एउटै मोर्चामा लड्न त निकै कठिन हुन्छ भने दुईटा मोर्चामा लड्न खोज्नु भारतका लागि घातक नै हुनेछ। त्यही अवस्थामा पूर्वोत्तर भारतको संवेदनशील अवस्था विस्फोटक हुन सक्छ। केही स्टेटहरूले आफूलाई भारतमा नरहेको घोषणा गरे भने अमेरिकाले समर्थन गर्न सक्छ। त्यसैले चीन र पाकिस्तानसँग एकैपटक लड्नु भारतका लागि आत्मघाती कदम हुनेछ भन्ने कुरा भारतले राम्ररी बुझेको छ। सङ्कटको अवस्थामा उसलाई रुसले मद्दत गर्ने गरेको इतिहास छ, जसले जति तर्क गरे पनि भारत चीनसँग डराउनुको कारण वा भनौँ खुलेर पश्चिमा कित्तामा नजानुको मुख्य कारण यही हो। दक्षिण एसिया अहिले इतिहासको सबैभन्दा बढी अशान्त छ। पश्चिमा उदारवादी र दक्षिणपन्थी शक्तिहरू चीनलाई कमजोर बनाउने शर्तमा सहमत छन्। त्यसमा उनीहरूले भारतलाई पनि साथमा लिने प्रयत्न गरिरहेका छन्। तर रुसको र आफ्नै आत्मगत कारणले भारत क्वाडमा लगभग निष्क्रिय भएको छ। दक्षिण एसियामा पश्चिमा शक्तिको प्रत्यक्ष अप्रत्यक्ष चलखेल भारतका लागि समेत शुभ छैन भन्ने कुरा उनीहरूलाई थाहा नहुने कुरै भएन। भारत र चीनको सम्बन्धले नै वास्तवमा दक्षिण एसियाको भविष्य तय गर्नेछ। दक्षिण एसियाको राजनीतिक वृत्तमा अमेरिकाको भन्दा पनि बेलायत, नर्वे लगायत नवउदारवादी तबकाको राजनीतिक प्रभाव औपनिवेशिक कालपछि स्थापित छ। यहाँको अस्थिरताको लागि उनीहरूकै सफ्ट पावरको हात समेत देखिन्छ। दक्षिण एसियामा हुँदै गरेका सङ्कटको सङ्केत दक्षिण एसियालाई अस्थिर बनाउँदै चीन घेर्ने योजनाको एक भाग हो भन्ने कुरालाई कुनै पनि आशंकामा शङ्का गरिनुहुन्न। दक्षिण एसियामा हुँदै गरेका सङ्कटको सङ्केत दक्षिण एसियालाई अस्थिर बनाउँदै चीन घेर्ने योजनाको एक भाग हो भन्ने कुरालाई कुनै पनि अवस्थामा शङ्का गरिनुहुन्न। ध्यान अर्कोतिर भड्काएर नेपाललाई पश्चिमा प्रयोगशाला बनाउने दाउमा पश्चिमा खुफिया लागेको कुरामा नेपालका जनता चनाखो भएनन् भने नेपाल अर्को युक्रेन बन्ने कुरामा कसैले शङ्का नगर्दा हुन्छ। त्यसैले नेपालीहरू सञ्जालको हल्लाभन्दा बढी देशको अस्तित्वको बारे संवेदनशील बनौँ। राष्ट्रियताको सवालमा सबै देशभक्तहरू गोलबद्ध बन्नुको विकल्प छैन, किनकि अबको वैश्विक खिचातानी वर्चस्वका लागि भन्दा अस्तित्वका लागि केन्द्रित छ। ख्याल गरेनौँ भने वैश्विक अस्तित्वको लडाइँले युक्रेनलाई जस्तै नेपालको नक्सालाई गिजोल्न सक्छ। सचेत बनौँ।